हेलो एभ्रिवान, नमस्ते, welcome my channel. ल साथीहरू, आज चाहिँ हाम्रो यो मल बोक्ने कार्यक्रम छ। र हाम्रो चाहिँ यो आलु लगाउने ठाउँमा चाहिँ यो मलहरूको आवश्यकता पर्ने भएको हुनाले चाहिँ यो मल हाम्रो मल खादबाट चाहिँ मल तलतिर बारीतिर लाँदैछौँ। कस्तो लाग्छ हैन हाम्रो यो मल बोकेको भ्लग? साथीहरूलाई लाइक कमेन्ट सब्सक्राइबहरू गरिदिनु होला साथी हो है। ल म चाहिँ अब मल बोक्न लागेँ है त। मेरो श्रीमतीज्यूले चाहिँ यो मल उठाउँदै हुनुहुन्छ। यो हाम्रो गाउँघरमा चाहिँ यसरी डोकोमा मल बोक्ने चलन हुन्छ साथीहरू है। यसरी यसलाई चाहिँ डोको भन्छ, बाँसको डोको। यसमा चाहिँ हामीहरू मल बोक्छौँ। अहिले चाहिँ उठाउने काम हुँदैछ। यो हाम्रो अर्ग्यानिक मल, एकदम पाकेको गाई भैँसीको मल हो यो चाहिँ। यस्तो छ आजको हाम्रो काम चाहिँ। डोको भरिन थाल्यो भने त अब
भरिन
ल ठिक छ, भरिएपछि अब लानुपर्छ।
टन्नै
हालौँ न, लगिहालिन्छ नि। हेल्प गर त मलाई, यसो मलाई हेल्प गर्नु पर्यो, समातिदिनु पर्यो यसो।
त्यो मुन्डा खस्ले
गरुङ्गो छ, गरुङ्गो छ, गरुङ्गो छ।
नलर्किनु होला नि बिस्तारै।
बाटो चाहिँ अप्ठ्यारो छ साथी है। हाम्रो यो रोल्पाको बाटो अब के गर्ने, यस्तै छ, गाह्रो छ। ल ओके,
अलि टाढा।
गाह्रो छ। यसरी चाहिँ अब ओके। ल अहिले चाहिँ मल फिच्ने कार्यक्रम हुँदैछ। यसरी ट्याक्क खनेको ठाउँमा यतापट्टि चाहिँ फिजेर सिद्धिसक्यो। यसलाई चाहिँ पुरा मल फिजिसकेपछि फेरि एकचोटि खन्नुपर्ने हुन्छ। ल आमा छोराले चाहिँ भक्काभक खन्दैछन्। हामीले चाहिँ यो मलहरू फिजेर अब यसलाई फेरि एकचोटि मलमा मिसाउनु पर्ने हुन्छ, एकचोटि फेरि खनेर यो मल र माटोलाई। के छ हालखबर त ठिकै छ केटाकेटीहरूको। अनि छोराको हालखबर ठिक छ नि? ल ल स्याबास। बिदाको समयमा होइन, स्कुल बिदा भएको बेलामा त यसो सहयोग गर्नु पऱ्यो नि त बाबुआमालाई। के परेन? पऱ्यो पऱ्यो। स्याबास। तर यसमा चाहिँ खन्न सजिलो नि, एकचोटि खनिसकेकोमा चाहिँ धेरै सजिलो हुन्छ। अहिले चाहिँ हामीले यो मल र माटो चाहिँ मिक्स गर्दैछौँ।
सिस्ना छ नि।
ओके। ल अब चाहिँ हाम्रो यो आलु रोप्न सुरु भइसक्यो साथीहरू। हाम्रो श्रीमतीज्यूले चाहिँ अब खन्ने अनि छोराले चाहिँ आलु रोप्ने, यसरी चाहिँ रोप्ने तरिका चाहिँ यस्तो छ। धेरै जसो साथीहरूलाई थाहा छँदै होला हैन। यसरी आलु रोप्यो। अब यसलाई चाहिँ फेरि फेरि ढाक्ने यसरी ट्याक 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 ठ्याक्क ढाकिहाल्यो अब हैन। फेरि अब यसरी खन्ने अनि त्यसपछि त्यही खनेको ठाउँमा चाहिँ अब छोराले चाहिँ अब रोप्दै ठ्याक्क ग्याप मिलाएर यसरी चाहिँ ल हेर्नुहोस्, कति एक हात जतिको ग्याप भयो भने हुन्छ होला होइन त। कतिको ग्याप राख्ने?
ल अहिले फेरि बाबाले अहिले फेरि रोप्नु भएको छ।
कस्तो लाग्यो मैले रोपेको?
राम्रो।
राम्रो लाग्यो। यसरी चाहिँ धेरै नजिक त भएन नि, हेर त ठिक छ नि। ठ्याक्कै ग्याप मिलाउनु पर्छ साथी हो।
कतिवटा हाल्नुभयो?
1 2 3 4 5 6 7 8 9।
8वटा होइन र हाल्ने?
मैले चाहिँ अलि बाक्लो भयो क्या अनि
अँ।
स्टप गर्नु। दृश्यहरू चाहिँ यस्तो देखियो। ल हाम्रो चाहिँ यो लिबाङी आँप हुन्छ हाम्रो वडा कार्यालय, अनि सानसानो बजार पनि छ, हामी घुम्न जाने बजार त्यही नै हो।
धारबाट।
र अन्य माथि यो डाँडा काँडाहरू हाम्रो रोल्पाको गाउँघरको सिनहरू चाहिँ यस्तो छ साथी हो।
अब फेरि रोप्ने भएर ठुलो ठुलो गरायो सर, ठुलो करेलो गरायो।
ल साथीहरू, आजको हाम्रो यो भिडियो चाहिँ कस्तो लाग्यो यसो सल्लाह सुझावहरू दिनु होला। त्यसै गरेर लाइक कमेन्ट सब्सक्राइबहरू पनि गर्नु होला। ल अब चाहिँ भिडियो इन्डिङ गर्न चाहन्छु। ल बाई साथी हो, बाई। ल thanks for watching.